अब छोराछोरीहरूलाई यताउता ल नभन्न परेको छैन
पर्दैन त्यो त, अहिलेसम्म त परेको छैन। यो आफूले दिएको छ बरु।
बरु, हो बरु उनीहरूलाई चाहियो भने ल ल भन्न पाइयो होइन।
दिएको छ, पाइयो
कति आनन्द होला उनीहरूलाई नि।
आनन्द। पैसा त्यही त हो नि सर, पैसाको जमाना छ, पैसा दिएपछि खुसी भएछ जो पनि।
दर्शकवृन्द, हामी आज 70 वर्षको उमेरमा पनि ड्र्यागन खेती गरेर एक वर्षमा कम्तीमा पनि 5 लाख रुपियाँसम्मको आम्दानी गर्न सफल एकजना किसान बुबा सानबहादुर राणा मगरलाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। कति वर्ष पुग्नुभयो अरे हजुर?
अहिले त ठ्याक्कै 70 लाग्यो,
70 वर्ष लाग्नुभयो। अघिल्लो अन्तर्वार्तामा नि तपाईँ पुग्नु पुग्नु भएको थियो है, तर अघिल्लो अन्तर्वार्तामा भन्दा अहिले झन् हिरो देखिन थाल्नु भयो तपाईँ।
70 पुग्नु पो भएको थियो। होइन होइन होला सर,
यो ड्र्यागन खेतीको कमाल हो कि के हो त यो?
है सर, होइन सर, त्यो त अब यसो मुखहरू कन्ट्रोल गरिरहेको छ त्यही भएर होला।
ए, मुख बाहिर राख्नु भएको होइन।
हजुर हजुर
त्यसपछि तपाईँको अब काम पनि पुग्यो।
हजुर, एक्सर्साइज पनि पुगेको।
70 वर्षको उमेरमा यो जोस जाँगरको साथमा ड्र्यागन खेती गरिराख्नुभएका बुबा सानबहादुर राणा मगरसँग गरिएको यो ड्र्यागन खेतीसँग सम्बन्धित भिडियो सामग्री अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
मलाई चाहिँ त्यति त्यसै बेकार बस्नु मन लाग्दैन सर, के गरौँ के गरौँ जस्तो हुन्छ, यो चञ्चले छ क्या मेरो मन, त्यही भएर के गरौँ के गरौँ जस्तो हुन्छ। अनि सधैँ अर्काको यो हात पाखो छन्जेल त अब सबैको आश त के गर्ने र, आफै सब गरेर आफै आफ्नै कमाइबाट आफै बाँचौँ भन्ने मेरो चाहिँ उद्देश्य हो।
त्यही भएर पनि घर बस्नु मन लाग्दैन।
लाग्दैन, म काममै व्यस्त हुन्छु। घरमा नि मैले छतमा नि ड्रागन फ्रुट रोपेको छु, तरकारी रोपेको छु, भेन्डी, अब साग रोप्ने बेला भयो। अब फुर्सदको समयमा बिहान बेलुका छतमा मैले तरकारी खेती पनि गरेको छु सर। मलाई तरकारी खेती मैले घरबाटै पुर्याउँछु, म किन्दिनँ प्रायः।
70 वर्ष पुग्नुभयो। 70 वर्षको उमेरमा पनि आफ्नो दैनिकी खर्च, घर खर्च चलाउनको लागि आफ्ना आफन्त परिवारका सदस्यसँग उहाँलाई हात फैलाउनु परेको छैन। बरु आफ्ना आफन्त, इष्टमित्र, छोरा, नाति, बुहारी, छोरीहरूलाई चाहिँ यदि खर्च चाहिएको छ भने उहाँले आफैले पनि पुर्याउँदै आउनुभएको छ। उहाँको यो जोस जाँगरले भरिएको भिडियो सामग्रीलाई धेरैभन्दा धेरै किसानहरूसम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला। यदि मान्छेलाई फल चाहिएको छ भने तपाईँलाई सम्पर्क गरेर अब जति पुग्छ त्यति लान सक्छन्।
हजुर हजुर, लानुहुन्छ।
अब अरू चाहिँ बिरुवा कसरी दिइराख्नु भएको नि?
पहिला त 200 बेचे हो, अहिले चाहिँ 150मा दिएको छु।
हजुर।
मैले आफूले बिरुवा दिएको ठाउँमा जानेको चाहिँ सेवा पनि दिएको छु। मेरो मोबाइल नम्बर चाहिँ 9863796263, 9863796263 हो। यसमा फोन गरेर आउनुभयो भने मैले जानेको कुराहरू चाहिँ सेयर गरिदिन्छु।
र तपाईँ पनि ड्र्यागन फल किनेर खान चाहनुहुन्छ, ड्र्यागनको बिरुवा किनेर लगेर खेती गरेर मनज्ञ रूपमा अर्थोपार्जन गर्न चाहनुहुन्छ भने सानबहादुर बुवालाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँकोमा बिरुवाहरू 150 रुपियाँका दरले प्रशस्त मात्रामा पाइन्छ। किनेर लगेर बिरुवा रोपेर ड्र्यागन फल फलाएर बेचेर अर्थोपार्जन गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी चितवन जिल्लाको खैरानी नगरपालिका वडा नम्बर 4 लाफा टोल भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ सानबहादुर बुबाले 272 पोलमा ड्र्यागन खेती गर्नुभएको छ। 272 पोलमा ड्र्यागन खेती गरेर उहाँले यस वर्ष कम्तीमा पनि 1 टन ड्र्यागन फल बेच्ने योजना बनाउनु भएको छ। उहाँको जोस जाँगरलाई प्रोत्साहन गर्दै आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कसरी ड्र्यागन खेती गर्नुभयो, ड्र्यागनको बिरुवा कसरी पाइन्छ, ड्र्यागन कसरी बेचिराख्नु भएको छ भन्ने बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद, नमस्कार।
पछाडि टक्क ड्र्यागन टिपेर राख्नु भएको छ, कति जति टिप्नु भयो आज?
हजुर हजुर, त्यो एक डेढ क्विन्टल जति होला।
हो, आजभन्दा लगभग एक वर्ष अगाडिको सिजनमा चाहिँ तपाईँसँग हामीले यो ड्र्यागन खेती कसरी गर्ने भनेर गफगाफ गरेका थियौँ।
हजुर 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 हजुर, गरेको थिएँ।
त्यतिखेर पनि तपाईँको राम्रै फलेको थियो।
हजुर
त्यो अघिल्लो वर्ष र अहिलेको वर्षमा फल्ने रेसियो नि भयो, कतिको फरक पऱ्यो, कतिको राम्रो फलिरह?
हजुर, अघिल्लो वर्ष एक वर्ष पुरा फलेको त अहिले दुई लटमै पुग्यो। अघिल्लो वर्ष 4 क्विन्टल भएको थियो, अहिले चाहिँ पहिलो लटमा 3 क्विन्टल भयो, दोस्रो लटमा 1 क्विन्टल भयो। दुई लटले कभर गर्यो एक वर्षको पहिलो लटको।
है।
हजुर,
तपाईँले रोप्नु भएको कति भयो यो ड्रागन?
ठ्याक्कै 32 महिना भयो अहिले।
32 महिना भयो।
हजुर,
यो चाहिँ तपाईँले कति सिजन टिप्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चौथो सर।
चौथो सिजन।
हजुर, चौथो।
तपाईँले रोपेको कति वर्षमा फल्यो, कति महिनामा फलेको थियो यो?
यो 18 महिनाबाट आम्दानी दिनु सुरु गरे हो।
18 महिनाबाट आम्दानी दिन सुरु गर्यो, 32 महिना अहिले चलिरहेछ होइन।
हजुर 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 हजुर
भनेपछि 18 महिनामा जति फलेको थियो त्यसभन्दा पछिल्लो वर्ष अलि धेरै फल्यो, अहिले झन् धेरै फल्यो।
हजुर हजुर।
भने यसको फल्ने रेसियो बढ्दै बढ्दै जाँदो रहेछ।
अहिले झ्याङ पनि बढ्यो सर। झ्याङ बढ्यो हुनाले अहिले फल पनि बढ्यो नि त। पहिलो वर्ष त अलि झ्याङ कम थियो।
अहिले चाहिँ अब झ्याङ पनि धेरै भयो, फल पनि धेरै भयो।
हजुर हजुर।
फुल्न नि कति लटरम्मै फुल्यो त।
फुल्न त ज्यादै फुल्यो सर, ज्यादै फुलेको तर सबै बस्दैन।
कति बजेबाट टिप्न थाल्नु भएको थियो आज?
आज हामीले 7 बजेबाट टिप्न थालेको।
है, लगभग लगभग भ्याइयो।
हजुर, अब भ्याइयो।
अब आज टिप्नुभयो, आज बेच्नुहुन्छ। अब कति दिनपछि टिप्न मिल्छ यो?
अब अहिले तुरुन्तै हुने चाहिँ अब एक हप्तापछि हुने छ।
हजुर।
त्यो चाहिँ योभन्दा अलिक कम हुन्छ। अर्को चाहिँ अब लाग्छ होला एक महिना सर। अब
यो जुन अहिले फुलेका छन् नि,
यो चाहिँ अब लाग्छ एक महिना।
यो फुलेको अब कोपिला लाग्न पर्यो होइन, अनि फल लागेर पाक्नलाई एक महिना टाइम लिन्छ यसले।
हजुर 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 हजुर
कस्तो लागिरहेछ त बुवा अब ड्रागनको खेती गरेर भरतपुर बस्नुहुन्छ होइन?
हजुर हजुर। उता एकतिर बसै छ, एकतिर खेती, तै नै अपडाउन गर्छु। ठिकै छ, राम्रै भइरहेछ।
अब यो जीवनको लगभग लगभग उत्तरार्धमा कति वर्ष पुग्नुभयो अरे हजुर?
हजुर हजुर। अहिले त ठ्याक्कै 70 लाग्यो,
70 वर्ष लाग्नुभयो। अघिल्लो अन्तर्वार्तामा नि तपाईँ पुग्न पुग हुनुभएको थियो है, तर अघिल्लो अन्तर्वार्तामा भन्दा अहिले झन् हिरो देखिन थाल्नु भयो तपाईँ।
70 पुग्नु पो भएको थियो। होइन होइन होला सर,
यो ड्रागन खेतीको कमाल हो कि के हो त यो?
है सर, होइन सर, त्यो त अब यसो मुखहरू कन्ट्रोल गरिरहेको छ, त्यही भएर होला।
ए, मुख बाहिर राख्नु भएको होइन।
हजुर हजुर
त्यसपछि तपाईँको अब काम पनि पुग्या।
हजुर, एक्सर्साइज पनि पुगेको।
के छ तपाईँको सेड्युल यो ड्रागनको बगानमा?
हजुर,
कति बजे छिर्नुहुन्छ, कति बजे निस्किनुहुन्छ, कतिको टाइम दिइराख्नु भएको अहिले?
मैले हप्तामा 4 दिन चाहिँ टाइम दिन्छु सर। अब उताबाट अपडाउन सधैँ गर्न सकिँदैन। अनि एकजना नानीलाई अलि रोजगारी दिएको छु महिनाभरि, त्यही नानीले गरिदिन्छ।
4 दिन चाहिँ ड्रागनलाई टाइम दिनुहुन्छ, 3 दिन अब आफ्नो व्यक्तिगत काम हुन्छ होला होइन?
हजुर, घरतिर काम पनि हुन्छ।
त्यो 4 दिनमा चाहिँ तपाईँ कति बजे ड्रागनको बगानभित्र पस्नुहुन्छ अनि त्यहाँभित्र पसेर गर्नुपर्ने कामहरू के के हुन्छ, के के काम गर्नुहुन्छ हजुरले?
म 7 बजे ड्रागन फ्रुटमा छिर्छु सर, फर्ममा छिर्छु। त्यसपछि त्यो घाम लाग्यो भने त 2 घन्टा 8-9 बजी पनि सकिन्न। अब घाम लागेन भने चाहिँ 10 बजीसम्म, हिजो त 11 बजीसम्म गरेँ।
ए, त्यहाँ गर्नुपर्ने काम चाहिँ त्यहाँभित्र?
त्यहाँ मेरो त्यो बिरुवाहरू कटिङ गर्नुपर्ने थियो, बिरुवाहरूको माग आइरहेको छ, त्यही भएर बिरुवा कटिङ गर्नको लागि मैले हिजो चाहिँ 10-11 बजीसम्म गरेँ।
ए, बिरुवा कटिङ गर्नु पर्यो, कुन फुल फुल्यो, फुल कति झऱ्यो भन्ने कुरा पनि हेर्नु पर्यो होइन?
हजुर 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 हजुर
अनि अघिल्लो पटक आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ बिरुवा पनि हुर्किएछन्, बढेछन् है, अनि राम्रो देखिएको, कस्तो राम्रो फुलेको।
हजुर, धेरै राम्रो भएको छ। हजुर
अझ यो अझ हामी बिहान अझ चाँडै आउनु पाएको भए झन् कति राम्रो देखिन्थ्यो होला होइन?
हजुर, अलिकति ओइलाइसकेको थियो सर।
अहिले चाहिँ अलि ओइलाई पनि सकेको रहेछ। अनि अर्को कुरो तपाईँले माथि नेट पनि हाल्नुभएको छ, नेट किन हाल्नुभयो खासमा?
नेट चाहिँ यो घामले गर्दा अलिक पहेँलो देखियो सर, त्यो भएर अब अन्त पनि त्यो कसै कसैले हाल्दो रहेछ, इन्डियातिर देखाएको थिएँ युट्युबमा, त्यही देखासेखी गरेको।
ए, यो नेट हाल्दाको फाइदा के हुँदो रहेछ?
खै नेट हाल्दाखेरि फुल्न चाहिँ अलिक कमै फुले जस्तो लागेको, तर फल चाहिँ जति फले सबै, जति फुले सबै बसेको छ सर, त्यही 90% नै बसेको होला।
ए,
तर साइज चाहिँ अलिकति ठुलो आयो है जस्तो लागेको छ। अब त्यस्तो अनुभव भएको छ आफूलाई, कस्तो हो त्यो चाहिँ।
नेट हाल्दाको फाइदा होइन त?
हजुर हजुर।
नेट नभएको ठाउँमा चाहिँ अलि धेरै फुल्यो फुल्नलाई,
तर साइज चाहिँ सानो छ,
फुल पनि सबै बसेको छैन, तर नेट भएको ठाउँमा कम फुले पनि
छैन, कम फुले पनि फुले जति सबै बसेको छ।
ए त्यो राम्रै हो होइन त?
अहिलेसम्म त राम्रै, त्यसले लक्षण राम्रै देखाएको छ के अरे।
अनि खास यो अब फुल जोगाउनकै लागि भनेर नेट हाल्नु भएको हो कि केही समस्या भएर नेट हाल्नु भएको हो कि?
होइन सर, मैले चाहिँ यो चाहिँ अब असिना आयो भने नि जोगिन्छ, र घामबाट पनि अलिक पहेँलो भयो घामले, त्यहाँबाट यो हालेपछि चाहिँ पहेँलो हुन छोडेछ, हरियो नै छ।
ए हरियो भयो है, जोगाउनु पनि सजिलो भयो।
हजुर हजुर
अब यो 70 वर्षको उमेरमा तपाईँको त लगभग लगभग भत्ता पनि आउने बेला भयो, सरकारले दिने भत्ता।
हजुर। भयो, भत्ता आउने बेला त भयो, तर मेरो नागरिकतामै कम छ उमेर। अझ 3 वर्ष कम राखिदिएछ पहिलेको।
अब त नागरिकतामा कम भए पनि भत्ता आउने उमेर भयो, मान्छेहरू टक्क भत्ता थापेर घरमै अब छोरा बुहारी आफ्ना आफन्तले जे जे खान दिन्छन् त्यही खाएर गफ गरेर होइन बिताउने समय हो।
हजुर हो भने त
तपाईँ चाहिँ अब यो ड्रागनमा पुरै खेल्नु भएको, काम गरिराख्नु भएको, कस्तो लागिरह त जीवन, कस्तो लागिरह तपाईँलाई ड्रागनसँग खेल्दाखेरि?
मलाई चाहिँ त्यति त्यसै बेकार बस्नु मन लाग्दैन सर, के गरौँ के गरौँ जस्तो हुन्छ। यो चञ्चले छ क्या मेरो मन, त्यही भएर के गरौँ के गरौँ जस्तो हुन्छ। अनि सधैँ अर्काको यो हात पाखो छन्जेल त अब सबैको आश त के गर्ने र, आफै सब गरेर आफै आफ्नै कमाइबाट आफै बाँचौँ भन्ने मेरो चाहिँ उद्देश्य हो।
त्यही भएर पनि घर बस्नु मन लाग्दैन
लाग्दैन, म काममै व्यस्त हुन्छु। घरमा नि मैले छतमा नि ड्रागन फ्रुट रोपेको छु, तरकारी रोपेको छु, भेन्डी, अब साग रोप्ने बेला भयो। अब फुर्सदको समयमा बिहान बेलुका छतमा मैले तरकारी खेती पनि गरेको छु सर। मलाई तरकारी खेती मैले घरबाटै पुर्याउँछु, म किन्दिनँ प्रायः।
है।
हजुर
छतमा कति बिरुवा रोप्नु भयो ड्रागनको?
छतमा छ सर, 15-20 वटा बिरुवा छ। त्यसले मलाई खाना पनि घरमा पुग्छ,
ए भने उता खानालाई यताबाट लानु पर्दैन, उताको लागि उतै पुगिरह।
पर्दैन। अहिले पाक्न सुरु भएको।
ए हो, अब बजार कतिको छ त यो? अब तपाईँको एकचोटि टिप्दै क्विन्टलभन्दा बढी टिप्नुहुन्छ होइन
बजार त अहिलेसम्म त एकदम राम्रो छ सर। मैले उहाँको माग अनुसार पुर्याउनै सकेको छैन,
है भरतपुरमै?
नारायणघाट, भरतपुर, अब आदि आदि जसो यहाँ घरबाटै कट्छ।
अब यो टिपेर तपाईँले जोखेर रेडी बनाएर बजारसम्म आफै पुर्याउनुहुन्छ कि मान्छे आउँछन् लिन?
कोही आफै आउँछन् सर, कोहीलाई मैले आफैले पुर्याइदिन्छु।
कहाँ कहाँ पुर्याउनुहुन्छ तपाईँले, कहाँ कहाँ लानुपर्छ अब?
मेरो लाइन चोकमा छ 2-3वटा पसल, अनि यो वीरेन्द्र क्याम्पस गेटमा छ, अनि यता 24 कोठीतिर पनि छ।
आज चाहिँ तपाईँले टिप्नु भएको यो ड्रागन फल नि कहाँ कहाँ लाने छ आजको सेड्युल चाहिँ?
हजुर आजको चाहिँ मेरो लाइन्स चोक र campus gate, Birendra campus gate.
ए के भन्छन् पसलेहरू, बाजेले कतिखेर ल्याउँछन् भनेर पर्खेर बसेका छन् कि?
ए अरूलाई मात्रै बेच्छ होला, मलाई ल्याइदिन्न भनेर कथा गरे गर्छ,
हो,
मागे मागे गर्छ।
पुर्याउन गाह्रो छ है।
गाह्रो छ अहिले त। उता काठमाडौँमा नि मागे मागेको थियो, काठमाडौँमा चाहिँ 600 रुपियाँ दिन्छु पठाइदिनु भनेको थियो। अब मैले यतै पहिल्यै अब 500मा दिइहालेँ। अब फेरि अब उता अब चिनाजानी छैन, के हो को हो, त्यही भएर अहिले उता पठाउन पनि सकेको छैन। अब अलि धेरै भएपछि पठाउँला।
अब यो चाहिँ फल बेच्ने कुरा भयो होइन।
हजुर
यदि मान्छेलाई फल चाहिएको छ भने तपाईँलाई सम्पर्क गरेर अब जति पुग्छ त्यति लान सक्छन्।
हजुर हजुर लानुहुन्छ।
अब अरू चाहिँ बिरुवा कतिको बिकिरहेछ
बिरुवा बिकाएको छ सर, राम्रो बिकाएको छ।
हो?
हजुर बिरुवा राम्रो बिकाएको छ।
बिरुवा कसरी दिइराख्नु भएको नि?
पहिला त 200मा बेचे हो, अहिले चाहिँ 150मा दिएको छु।
हजुर, सस्तो भयो है अलि, 150 रुपियाँमा राम्रो बिरुवा।
हजुर हजुर हजुर।
तपाईँकोबाट लगेको बिरुवा रोपेर कति महिनापछि मान्छेले फल खान सक्छ
मेरो यता डुम्रेमा लगेको छ एकजनाले, अब के अरे फुल्न थाल्यो भन्थ्यो, यसपालि माघमा लगेको बिरुवा हो, अहिले त बस्दैन होला, एउटा दुईवटा बस्ला त एकदम राम्रो बढ्यो अरे, एकदम राम्रो बढ्यो भनेर अरूले चाहिँ लानेले फोन गरेको छैन सर।
है?
त्यो एकजनाले चाहिँ फोन गरेको गर्छ, यहाँ फल लिनु पनि आउँछ। अनि त्यो औषधि सम्बन्धी अब मैले चाहिँ अब अर्ग्यानिक औषधिहरू बनाउँछु, त्यो फङ्गसको दबाईहरू, अनि यहाँ लिन आउनुहुन्छ, मैले पठाइदिन्छु उहाँलाई। मैले आफूले बिरुवा दिएको ठाउँमा जानेको चाहिँ सेवा पनि दिएको छु।
हो।
हजुर
अब कतिले चाहिँ अब यही भिडियो हेरेर पनि यो रोप्न सिक्लान् होइन, तपाईँको अघिल्लो भिडियो हेरेर पनि कतिले खेती गरे होलान्।
हजुर हजुर गरे धेरैले गरे।
अब यो रोप्ने तरिका फेरि एकचोटि भनिदिनु न तपाईँले, कसरी रोप्ने?
रोप्नलाई त अब यसलाई बिरुवा उमारिसकेपछि जरा आइसकेपछि त्यो माटोमा धेरै नगाड्नु गाड्नु नहुने रहेछ सर, ठिक्क जरा मात्रै गाड्ने। र यसलाई त सहारा चाहिन्छ, पोलमा पहिले पोल गाड्नु पऱ्यो, पहिला खाल्टो 1 फिटको खाल्टो खनेर मलहरू पाकेको मल, काँचो मल हाल्नु हुँदैन, पाकेको मलहरू राम्रोसँग हालेर मिसाएर मिक्स गरेर अलिक माटो चिम्टाले छ भने हल्का बालुवा मिसाउँदा राम्रो हुन्छ।
र अनि त्यसपछि अनि जरा मात्रै गर्ने हिसाबले रोपेर गर्न सकियो भने राम्रो आउँदो रहेछ। अलिक धेरै धेरै त्यो डाँठ समेत गऱ्यो भने चाहिँ त्यति नआउँदा त्यो माटोले गर्दाखेरि त्यो चिसोले गर्दा कुहिन सक्ने रहेछ।
ए अँ, यो चाहिँ तपाईँले खेती गर्दै जाँदाखेरि सिक्नुभयो होइन त?
त्यो आफ्नो अनुभव आफ्नो पहिला चाहिँ जानिएन हामीले, धेरै गाडी हो मेरो यहाँ धेरै कुहियो, त्यो भएर त्यो।
अब बिरुवा लिन आउनेले सोध्छन् पनि होला नि त, बा बिरुवा त किनियो, रोप्ने चाहिँ कसरी हो भनेर सोध्दैन नि त, सोध्छन् नि।
हजुर, मैले उहाँलाई ट्रायलै गरेर देखाएर पठाइदिन्छु एक ठाउँमा लगेर, अनि त्यहाँ माटो खर्स्याएर अनि ट्याक्क ल यसरी रोप्नुहोस्, यसरी ट्याक्क यो जरा मात्रै गाड्नुहोस्, यहाँभन्दा माथि नगाड्नुहोस् भनेर ट्याक्क त्यसरी सिकाएर पठाइदिन्छु।
है, तपाईँको यहाँ कति पोल छ अरे बुवा पछाडि?
हजुर। 272 छ।
272 पोल छन्।
हजुर
ए भनेपछि 272 पोलबाट अहिले चाहिँ धमाधम उत्पादन लिइराख्नु भएको छ।
हजुर, लिइरहेको छु अहिले।
यो सिजनमा कतिको बेच्नुभयो, आज कतिको बेच्नुहुन्छ अब?
अब अहिलेसम्म योभन्दा अगाडि त्यो 3 4 4 4 क्विन्टल 60 किलो बेचियो योभन्दा अगाडि 3 लटमा। यो चौथो लटको यो अब कति होला त्यहाँ जोखिया छैन, 1.5 क्विन्टल जति कति छ त्यति होला।
1.5 क्विन्टल होला होइन अहिले पनि?
अब फेरि एक हप्तामा 50-60 किलो हुने छ, अनि अर्को लटमा फेरि अलिक बढी हुन्छ फेरि।
अब यो 70 वर्षको उमेरमा ड्रागनको खेती गरेर बेचेर कमाएको पैसा चाहिँ के गर्ने गर्नुभएको त तपाईँले?
हजुर, के गर्ने सर, अब यस्तै
अब घर बनाउने, घडेरी किन्ने भन्ने योजना त छैन होला होइन?
त्यस्तो छैन सर, कहाँ त्यस्तो ठुलो ठुलो योजना भने यो आफूलाई हल्का आफू चल्नलाई सजिलो भएको।
हो, के केमा खर्च हुन्छ यो यसबाट आएको पैसा?
खासै त्यही त हो नि, माछा मासु औषधि फलफुल अरू अरू फलफुल नि खाइन्छ फेरि,
आफूलाई चल्न आनन्द छ।
आफूलाई चल्नलाई चाहिँ
अब छोराछोरीहरूलाई यताउता ल नभन्न परेको छैन
पर्दैन त्यो त, अहिलेसम्म त परेको छैन। यो आफूले दिएको छ बरु,
बरु, हो, बरु उनीहरूलाई चाहियो भने ल ल भन्न पाइयो होइन?
दिएको छ पाइयो
कति आनन्द होला उनीहरूलाई नि।
आनन्द। पैसा त्यही त हो नि सर, पैसाको जमाना छ, पैसा दिएपछि खुसी भएको छ जो पनि।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर सर,
तपाईँका यति राम्रा फल, यति मजाको बिरुवा, यस्तो राम्रो बगान भिडियोमा हेरिसकेपछि कतिले चाहिँ ल मगरबागोबाट हामी पनि बिरुवा किनेर लगेर हामी पनि खेती गर्न चाहन्छौँ भन्ने विचार गर्लान् होइन त नि?
हजुर हजुर हजुर
अब कतिले यो मिठो फल किनेर खान पर्यो भन्ने विचार गर्लान्।
हजुर।
तपाईँलाई कसरी सम्पर्क गर्ने फेरि एकचोटि भनिदिनु, तपाईँको सम्पर्क नम्बर, तपाईँको ठाउँ।
मेरो मोबाइल नम्बर चाहिँ 9863796263, 9863796263 हो। यसमा फोन गरेर आउनुभयो भने मैले जानेको कुराहरू चाहिँ सेयर गरिदिन्छु।
त्यसमा तपाईँले अब फल चखाउन पनि पाउनुहुन्छ होइन?
हजुर हजुर
कतिले किनेर लगेर खान चाहन्छन् भने किन्न पनि पाए, सिजनमा आयो भने, नत्र बिरुवा चाहिन्छ भने पनि राम्रो बिरुवा पाइन्छ तपाईँकोमा होइन त?
हजुर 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 हजुर। मैले चाहिँ सकभर राम्रै बिरुवा फलेको, पोहोर फलेको हाँगाबाट काटेर छिपिएको एकदम म्याच्योर्ड भएकोबाट काटेर बगान गरेको छु। अब कलिलोहरू त मैले फालिदिन्छु।
अघिल्लो वर्ष कति कमाउनु भयो बा ड्रागनबाट?
मेरो 11 खर्च भएको थियो लगानी, अघिल्लो वर्षै उठ्यो, बिरुवाबाटै उठ्यो।
11 लाख रुपियाँ।
हजुर
11 लाख रुपियाँ एक वर्षमा कमाउनु भयो बिरुवाबाटै।
हजुर, अझै नाग्यो।
अझै नाग्यो। फलको त हिसाबै गर्नु भएन क्या?
फलको त हिसाब गरेन, त्यो त अब माछा मासु खाँदा यताउता हिँड्दा साथीभाइसँग कहिले कहिले त्यही त मनोरञ्जन गर्नु नि पऱ्यो,
ए तपाईँ मनोरञ्जन पनि गर्नुहुन्छ?
त्यही तास खेल्ने हो, अरू के गर्ने। साथीभाइहरू यसो कहिले कहिले छुट्टी छुट्टीमा त के गर्ने, टाइम पास खेल्नु नै पऱ्यो नि।
ए खेल्न यताउता गर्न पुगिरहेछ।
पुगे।
अब 11 लाख रुपियाँको लगानी गर्नुभयो माटोमा, अघिल्लो वर्षसम्म तपाईँले त्यो चाहिँ पैसा उठाइसक्नुभयो होइन त?
हजुर, उठाएँ सर, उठाएँ।
मजाले घरमै बसेर आफ्नै बगानमा आफ्नै छोराछोरीसँग बसेर अबको जति कमाउनुहुन्छ त्यो फाइदा हो,
हजुर हजुर, फाइदा हो, अब त फाइदै फाइदा हो।
हो?
त्यहाँ अब मल खर्च भनेको मल किन्नलाई हो, आफ्नो गाईबस्तु केही पालिएको छैन, मल किन्ने हो अनि हल्का औषधि किन्नेहरू हो। औषधि पनि खासै धेरै लाग्दैन। अहिले त मैले प्रायः आफै बनाउने गरेको छु।
हजुर हजुर।
यही औषधिहरू, यो तितेपातीहरू, निम पत्ताहरू, आँखहरू सबै मिलाएर त्यसमा भेली राखेर गाडेर त्यो झोल बनाएर त्यो जरा जरामा दिने गरेको छु
औषधि।
औषधि।
यसमा रासायनिक मल, कीटनाशक विषादी केही छैन।
मैले छैन, कीटनाशक छैन त्यो। अब त्यही हो, कीटनाशक भन्दा पनि मैले जाडो महिना चाहिँ त्यो अब रसायन नै हो, त्यो चाहिँ फङ्गिसाइडको दबाई चाहिँ हाल्छु जाडो महिनामा। अहिले चाहिँ मैले त्यही आफूले बनाएको हालिरहेको छु। अब यसपालि चाहिँ जाडो महिना पनि यो आफूले बनाएको हालेर विचार गरेको छु, कस्तो हुन्छ अब यसले परिणाम कस्तो दिन्छ।
यो वर्ष चाहिँ कति जतिको आम्दानी गर्नुहुन्छ होला त? कति प्रक्षेपण गर्नुभएको बाले?
यसपालि त्यही हो, मैले 1 टन मोटामोटी 1 टन नाग्छ कि जस्तो लागेको।
1 टन।
हजुर,
1 टनमा कति किलो हुन्छ?
1000 केजी।
1000 किलो चाहिँ यो सिजनमा बेचौँला भन्ने छ।
हजुर अच्छा, हजुर, त्यति चाहिँ न्यून त हुन्छ सर।
500 रुपियाँको दरले मजाले घरबाटै बिकिराखेको छ।
हजुर हजुर, बिकेको
अब बिक्दैन कि फेरि चाहिँ फल नष्ट हुन्छ कि भन्ने टेन्सन पनि बालाई छैन।
त्यो त केही छैन सर। त्यो अब यो 6-7 दिनसम्म केही हुँदैन, मजाले राखिदिएपछि अब मजाले बिक्री भइहाल्छ। फेरि अहिले त गाउँलेले पनि खाने बानी परिसक्यो। अब त्यो रोगीहरूले त झन्, अब बुढाबुढीहरूले त झन् घरै पुर्याइदिनु पर्छ। ल ल मलाई पठाइदे पठाइदे भन्छ, खोलो खोलो खाने।
दाँत नभए नि कुलुकुलु खाने होइन
अनि मैले पठाइदिन्छु घरमै सेवा, यो नजिक नजिक त मैले घर घरै पुर्याइदिन्छु सर, घरै पुर्याइदिन्छु।
हो।
ल ल नानी पुर्याइदियो त्यहाँ भने अनि पैसा दिन्छ आफूले, 2 किलो 1 किलो घर घरै पुर्याइदिन्छु।
ल हुन्छ बा, तपाईँसँग कुराकानी गरियो। 70 वर्षको उमेरमा यो जोस जाँगर तपाईँको होइन त, अब एउटा चाहिँ हामीलाई पनि एउटा प्रोत्साहन मिल्ने टाइपको काम गर्नुभएको छ।
हजुर हजुर
तपाईँको यो काम हेरेर अरूले पनि सिकुन् गरून् भन्ने हाम्रो कामना छ है।
हजुर हजुर,
हुन्छ बुवा, हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, नमस्कार, धन्यवाद।
हस् ल। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा ड्रागन खेती गरिराख्नुभएका 70 वर्षका बुबा सानबहादुर राणा मगरसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री उहाँले गर्नुभएको काम तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने चितवन जिल्लाको खैरेनी नगरपालिका वडा नम्बर 4 लाफा टोलबाट क्यामेरामा सुरेशसँगै म किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।